गंगाजमुना, गंगाजमुना, जमुना अलिक सानो र गङ्गा एकदमै ठुलो। भेटमा पनि स्वर्गको घाममा पनि सानो झरना हुनाले गङ्गा जमुना झरनाको प्रचार एकदमै बढिरहेको जानकारी गराउन चाहन्छु। यसपालि चाहिँ पर्यटन बोर्डबाट 5 करोड रुपियाँ पैसा परेको हुँदा त्यसबाट चाँडै नै काम सञ्चालन भएर त्यहाँ घुम्न पनि पानी व्यवस्थापन गरेर माथिबाट पानी झार्ने र मन्दिर, गङ्गा र जमुनाको मन्दिरहरू, महादेवको मन्दिरहरू दिशामा टाँस्ने कुरा न्युजमा आएको छ। त्यही काम चाँडै सम्पन्न होस् त्यो भनिएको छ। एकदमै राम्रो देखिरहेको छ झरना। हामी त्यहाँ तल नुहायौँ, अघि स्नान गऱ्यौँ। अब माथिको त्यो झरना एकदमै दामी, राम्रो, सुन्दर, धादिङको पर्यटकीय नमुनाको रूपमा पर्न सक्छ। यस गङ्गाजमुना गाउँपालिकाको यस वडा नम्बर 5 को यो फुलखर्कको गङ्गाजमुना झरना एकदमै नेपालमै चर्चित हुने र हुने गर्दछ। यो रातिको समयमा यो बत्ती सोलर सिस्टम अटोमेटिक बल्ने हुँदा र यहाँ चर्चहरू बनेको छ, त्यो मञ्च भयो, त्यतिखेर सबै हामीले देख्न सक्छौँ। पर्यटक व्यवस्थापन यसपालि चाहिँ अब पर्यटन बोर्डबाटै परेको छ मुद्दा। यो गाउँहरू क्लोज हुन सक्छौँ हामी बिस्तारै देख्न एकदम वेदर क्लियर छ।
एकछिन पोखरा जाँदैछ।
नजाने भन्ने ठाउँमा म कुनै छैन होला, जाने जाने नै हो। मैले कहीँ नजाने भनेको छु, जाने भन्ने ठाउँमा म खासै नाइ भन्न आउँदैन कि मैले सिकिदिन्छु कसैलाई।
हो।
ल हो, मलाई अर्काले जाऊँ भनेको ठाउँमा म कहिले पनि नाइ भन्दिनँ।
गान्धी बुद्ध भयो।
हजुर,
गुरु जित्छ, सिस्टरले जित्दो रहेछ, सिस्टरले पनि जित्न खोज्दो रहेछ।
तपाईँलाई
सानो
जित्न त परिगयो, नजितै हो।
म चाहिँ मिल्छ।
ओ बुढोलाई हात आएर।
जाऊँ जाऊँ ल।
भिडियो गरेर सब।